ल साथी हो, अब चाहिँ फेरि आजको नयाँ ब्लगको साथ फेरि उपस्थित भइसकेको छु। त्यो भएर अहिले चाहिँ हामी फेरि आफ्नो गन्तव्य कहाँ पुगेर टुङ्गिने हो थाहा छैन र गइरहेका छौँ। आज दिउँसो दिनभरिको हाम्रो गन्तव्यहरू के के हुनेछ तपाईँहरूको माझ लिएर आउनेछु भन्दै तपाईँलाई देखाउँदैछु। अहिले चाहिँ हामी गाडीको यात्रा कुदिराखेका छौँ साथी हो, होइन? र आज भनेको विशेष त्यस्तो खासै छैन। स्पेसल्ली चाहिँ आज एकछिन अफिस जाने काम छ। आज सोमबार हो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ बाटामा जाँदैछौँ। ठिकै छ साथी हो, अरू के के हुँदै जान्छ तपाईँहरूका माझ म देखाउँदै जाँदैछु। ड्राइभर मान्छे, गाडी पनि कुदाउनु पर्यो, हिँड्नु पनि पर्यो, अगाडि पनि फलो गर्नु पर्यो। भिडियो बनाउन, भ्लग बनाउनका लागि त्यति सजिलो खालको त कहाँ हुन्छ र साथी हो। हेर्दै जानु होला, म तपाईँहरूलाई देखाउँदै जान्छु। ल साथी हो, बाहिर यस्तै छ हिउँ। आजको वेदर एकदमै बाहिर चिसो छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले अलिअलि यसो अपडेट लिएर चाहिँ आएको छु साथी हो। बाटो अलिक अलिक धेरै अलिक साँघुरो साँघुरो छ क्या। म चाहिँ अहिले खासै गरेर म मेरो अङ्कलको घरतिर जाँदैछु। म त्यहाँ गएर पनि म अङ्कलसँग बसेको, भलाकुसारी गरेको पनि म तपाईँहरूलाई देखाउने छु। आज छुट्टीको दिन, त्यही भएर चाहिँ म जाँदैछु। म चाहिँ अहिले अब काकाकोमा आइपुगेको छु। यहाँ पार्किङ लटमा गाडी बिसाएर चाहिँ ट्याक्कसँगले जुम्ला ट्विन छन् हौ गाडी पनि ठ्याक्कै यहाँ हेर्नु न। यता टोयोटाको भट्टराई फ्यामिलीहरू चाहिँ सबै टोयोटाको फ्यान परिएछ कि, यता पनि टोयोटाको ढ्याक्कसँगले देख्न सक्नुहुन्छ, यता पनि हाइल्यान्डर ठ्याक्कसँगले त्यस्तै छ। र अब अहिले यहाँभित्र गएर छ्यास के छ म तपाईँहरूलाई देखाउँछु होइन साथी हो। बाहिर अलिक धेरै चिसो छ हौ आजको एकदम, तपाईँहरूलाई मैले देखाइरहेको छु नि, यहाँ हेर्न सक्नुहुन्छ। च्याट्टसँगले चाहिँ बाहिर आजको वेदर एकदम माथि पनि एकदम ब्याड भइरहेछ। साथी हो, पोखरीको पानीको चाहिँ हालत यस्तो खालको छ है आजको वेदरले गर्दा। म तपाईँलाई देखाउँदैछु, झर्ना सब खत्रै चले जमेको छ एकदमै, पानी देखिँदैन। यो खतरा चल्को छ क्या यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। आजको यस्तै छ वेदर, बाहिर चिसो भएर पानी झर्न सकेको छैन झर्ना। के पाक्दैछ है?
यो माछाको लो। यता माछा।
खतरै छ क्या अहिले चाहिँ भनेको एकदम। ल ल ल, ट्याटा टुटु पनि गर्छ, माछा पत्न आँटिसकेन। आज काका चाहिँ भान्से फिस करी पाक्दैछ अहिले देखाउँछु। अघि मङ्गल भागी गई अघि नानी टिप्न।
घरमा बसेर चाहिँ यसो भान्से गर्नलाई, भान्से गरेर बसो, अब काम पनि गर्न सकिएन, अब के गर्नु?
साह्रो भन्नु म सुनिँदैन।
आज होइन, सधैँ दिनकै भान्से भन्दा नि हुन्छ। अब घर कुरा भइएको छ, बाहिर काममा जाउँ भने सकिँदैन, बिरामी परियो, त्यही भएर चाहिँ घरैमा यसो अलिअलि सके जति काम गर्दै बस्दै।
आज धेरै दिन पछाडि म पनि यहाँ आइपुगेको छु, अनि त्यही भएर काका बाउ छोराको छोटो भ्लग बनाउन सुरु गरेको अरे यहाँनिर। काका भान्से बिजी भइरहनु भएको थियो, अनि त्यतिकै हामी चाहिँ यहाँनिर टिभी हेर्दै यहाँ बसिरहेको थिएँ।
चिया पाक्दैछ, चिया पनि खान बाँकी नै छ भर्खरै।
पानी तात्दैछ, चिया बनाउनुपर्छ।
अहिले चिया खाएपछि फेरि भेटाउनुपर्छ भन्नुपर्छ अब।
हाम्रो बहिनी
हामी चाहिँ भोनेको अहिले बजारबाट घुमेर ट्राफिकमा बस्दै गरेको अवस्था साथी हो। यस्तो छ। लाइट हाम्रो चाहिँ रेडै छ, त्यो भएर गएको छौँ। बाहिरको अवस्था यस्तै छ, चिसो छ। हाम्रो त अब हातले काम काटिराखेको हुँदैन, अगाडि पनि गाडीहरू धेरै छ। ल साथी हो, सरर चाइनिज हो होइन, यसरी कुदिराखेका छौँ। अलिक चिसो धेरै भयो भने नि नाक चिलचिलाउँछ हौ साथी हो। चिसो चिसो बतासमा। त्यहाँदेखि अर्को गीत आउँदैन, पुरा गीत आउनु भने त पुरै गाइदिन्थेँ साथी, अब पुरा आउँदैन, थोरै थोरै। आज भनेको छुट्टीमा बिन्दास कुद्दै गरेको साथी है। ड्राइभर चाहिँ जेठो। रेणुका, के छ खबर?
के छ भन्नु, ठिकै छ।
ठिकै छ ल। रेणुका, यो
उस गरिदिनु।
पुरा फुल बनाउने होला त्यो पछाडिको। अन्त यता कुनामा गइरहेको होला, त्यसले देखेको पनि होइन, नहेरिकन गर्नु सबै झकास छ, बबाल छ। आजको घुमाइ रमाइलो छ। यहाँनिर मैले चाहिँ साथी हो, यहाँनिर कोक लिएर बसेको छु। यस्तो छ, यत्रो कोक। बाहिर जाडो भयो भने तिर्खा लागिरहन्छ अनि खाइरहनुपर्छ। एकदम मजाको हुन्छ यतिखेर चाहिँ बाहिर यो बाह्रमासे धुप्पी मात्रै पत्ता झर्दो रहन्छ, नभए भनेको त अरूको त खत्रै चालले पुरा पत्ता झरेर सुकेको हो कि काँचो हो, नचिनिने हुन्छ क्या रुखपातहरू पनि। एकदम अहिले अब जाडाको बेलामा बाहिर हिउँ बबाल छ।
रुखपातलाई पनि एकदम गाह्रो छ हौ अहिले। हाच्छिउँ पनि आयो यार। एकदम खतरा छ है बाहिर चाहिँ, हिउँ बिलिएको छैन। हाम्रोतिर चाहिँ चिसो हो। योपालि चाहिँ डाकोटालाई बिर्साउने खालकै हिउँ आयो। नडाकोटामा हुँदाखेरि यसरी एकदम धेरै मजाले हिउँ देख्न पाइएको थियो। अहिले यो ओहायोमा पनि राम्रै हिउँ देख्न पाइयो। यो चाहिँ कोल्स हो। यो चाहिँ यहाँनिर चाहिँ कम्पनी छ है, ठ्याक्कसँगले चाहिँ नजिकै। यो अलिक चिसोको समयमा कम्पनी पनि त्यति धेरै चल्दो रहेछ कि क्या हो, अहिले गाडीहरू पाटापुट्टा मात्रै छ। आजको अपडेट ग्यासको चाहिँ भनेको 271 भएको छ रेगुलर ग्यास साथी हो हाम्रो ओहायोतिर। तपाईँहरूकोपट्टि कति छ यसो कमेन्टमा तल कुदाउँदै गर्नु होला। ग्यासको दाम पहिला हेरी चाहिँ अहिले अलिक धेरै नै घटेको छ। एउटा समय त 5 पुगेको थियो पर ग्यालन। यो चाहिँ यतापट्टिको चाहिँ I-70 highway. ल साथी, अलमोस्ट हामी चाहिँ घर आइपुग्यौँ। अरू बाँकी भिडियो तपाईँहरूलाई म देखाउँदै जान्छु। बाई। ल साथी, हामी चाहिँ फाइनल्ली घर आइसक्यौँ, पार्किङ लट आइसक्यौँ। अब हामी भित्र गएर खानेकुराहरू आज स्पेसल ल्याएको छु साथी एकदम। म भित्र गएर तपाईँलाई देखाउँछु। आजको परौटा पकौटा च्याउको अनि झ्याप्पसँग पकौटा के हो, अनि यो चिज पिज्जा, यहाँ मुलाको अचार, डल्ले खुर्सानी र यहाँनिर कोक पनि छ साथी हो। च्याट्टसँगले होममेड पिज्जा। साथी हो, कस्तो लाग्छ homemade pizza? Hello hello hello. आज चाहिँ भनेको होममेड पिज्जा काटियो ढङ्गसँगले। चिज पिज्जा खान पनि यस्तो मजा आउँदो रहेछ साथी हो।
Wipes and cleanser can irritate your sensitive skin. Switch to Garnier Micellar Cleansing Water All-in-One. Gently cleanse, remove makeup without harsh rubbing. Soothe and hydrate. From the number one micellar brand in America, by Garnier.
You only have so much time, so feed science.
Smoke pork, अब pork in chillies ढालिसे,